एकपल्ट भन न तिमी मेरो बन न, गरिदिन्छु मलाई माया गरेर भन न तिमी मेरो बन न, तिम्रो लागि जे नि मलाई माया गरेर एकपल्ट त हेर
हेलो नमस्कार सम्पूर्ण साथीहरू, आज पनि म तपाईहरु माझमा मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। मैले तपाईहरुलाई यो च्यानलबाट हरेक किसिमको भिडियोहरू प्रोभाइड गरिरहेको छु, विशेष गरी चाहिँ एडिटिङ भिडियोहरू साथै युट्युबको लागि उपयुक्त भिडियोहरू चाहिँ म तपाईहरुलाई चाहिँ यो च्यानलबाट प्राय गरी पस्कने गरेको छु। आज पनि तपाईहरुले चाहिँ थम्बनेल हेरेर थाहा पाइसक्नुभयो भिडियो के को लागि मैले लिएर आएको छु भन्ने कुरा। यस्तो खालको भिडियो चाहिँ तपाईहरुको अहिले चाहिँ जुन टिकटकमा चाहिँ धेरै नै ट्रेन्डिङ छ, धेरै भाइरल छ, त्यही भएर यस्तो खालको भिडियो चाहिँ कसरी बनाउने भन्ने विषयमा चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु। स्पेसली यो भिडियो चाहिँ सुरुमा चाहिँ हामीले मिभोबाट बनाइन्छ। मिभोबाट भिडियो कसरी बनाउने, आफ्नो फोटो हालेर फेस कसरी चेन्ज गर्ने भन्ने विषयमा यदि तपाईहरुलाई थाहा छैन भने मेरो अघिल्लो भिडियोमा तपाईहरुले चाहिँ सिक्न सक्नुहुन्छ सजिलैसँग। म तपाईहरुलाई चाहिँ डिस्क्रिप्सनमा चाहिँ म तपाईहरुलाई लिङ्क दिनेछु, त्यो हेरेर तपाईहरुले पनि आफ्नो फोटो हालेर चाहिँ नि मिभो एपबाट चाहिँ सजिलैसँग आफ्नो भिडियो बनाउन सक्नुहुन्छ। त्यसपछि त्यति गरिसकेपछि तपाईहरुले चाहिँ अब क्यापकटमा गएर यस्तो खालको भिडियो चाहिँ कसरी बनाउने भन्ने आज म तपाईहरुलाई चाहिँ सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला चाहिँ तपाईहरुलाई म के अनुरोध गर्न चाहन्छु भने यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउनुहोला ताकि मैले नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरुसँग समक्ष चाहिँ पुग्नेछ है त। ओके साथीहरु, अब यसको लागि हामीले चाहिँ क्यापकट चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले क्यापकट डाउनलोड गर्न आउँदैन भने प्ले स्टोरमा जानुहोस्, त्यसपछि तपाईहरुले चाहिँ क्यापकट चाहिँ डाउनलोड गर्नको लागि चाहिँ तपाईले क्यापकट सर्च गर्नुहोला। जुनै क्यापकटबाट पनि तपाईले भिडियो एडिटिङ गर्न सक्नुहुन्छ यस्तो खालको चाहिँ है त। अब सिम्पली हामीले चाहिँ क्यापकटलाई क्लिक गरौँ। क्यापकटलाई क्लिक गरिसकेपछि तपाईले चाहिँ यस्तो खालको न्यू प्रोजेक्ट पाउनुहुन्छ, प्लस आइकन, सिम्पली यसलाई क्लिक गर्नुहोला। त्यसपछि जुन भिडियो तपाईले बनाउन चाहनुहुन्छ, भिभोबाट बनाउनु भएको छ मिभोबाट, सिम्पली त्यसलाई चाहिँ तपाईले चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरेपछि तपाईले एड गरिदिनुहोस्। यसरी एड गरिसकेपछि तपाईले चाहिँ यहाँ अन्तिममा आएर चाहिँ नि यहाँ हेर्न सक्नुहुन्छ क्यापकटको लोगो आइरहेछ, सिम्पली यसलाई क्लिक गरेर डिलिट गरिदिनुहोस् है। अब सिम्पली यसको टाइमलाइनमा चाहिँ अब सुरुमा चाहिँ आउनुहोस्। सुरुमा आइसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यदि तपाईले यो मिभोको जुन लोगो देखिरहेछ सिम्पली यसलाई हटाउन चाहनुहुन्छ भने सिम्पली यसलाई क्लिक गरेर तपाईले जुम गरेर पनि हटाउन सक्नुहुन्छ है। यसरी गरेर चाहिँ सिम्पली तपाईले चाहिँ हटाउन सक्नुहुन्छ। यति मात्रै आफ्नो फेस देखाएर चाहिँ यति मात्रै यसको लोगो हटाइदिनुहोस्। यदि होइन भने पनि तपाईको खुसी अनुसार त्यही लोगो राख्न पनि सक्नुहुन्छ। अब सिम्पली तपाईले यति गरिसकेपछि के गर्नुपर्ने हुन्छ भन्दाखेरि सिम्पली फेरि पनि तपाईले चाहिँ यहाँ ओभरले देख्दै हुनुहुन्छ, सिम्पली ओभरले चाहिँ क्लिक गर्नुहोला। त्यसपछि एड ओभरले प्लस आइकनलाई क्लिक गर्नुहोस्, फेरि पनि सेम भिडियोलाई चाहिँ एड गर्नुहोला। यसरी सेम भिडियोलाई एड गरिसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि साथीहरू यहाँ देख्दै हुनुहुन्छ तलनेरि रिमुभ ब्याकग्राउन्ड, सिम्पली यसलाई चाहिँ रिमुभ ब्याकग्राउन्डलाई क्लिक गर्नुहोला। यसलाई तपाईले क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ ब्याकग्राउन्ड चाहिँ रिमुभ हुन्छ है। टाइम लिन्छ यसले, रिमुभ भइसकेको छ, एकदम छिटो मेरो चाहिँ भयो है। सिम्पली तपाईले चाहिँ रिमुभ ब्याकग्राउन्ड गरेर यसलाई चाहिँ सानो बनाएर यहाँ राखिदिनु होला। यसरी सानो बनाएर राखिदिनुहोस् ताकि तपाईको चाहिँ राम्रो देखिनेछ। अब सिम्पली तपाईले चाहिँ के गर्नुहोस् भन्दाखेरि यहाँनिर तपाईले देखिसक्नु भएको छ। अब हेर्नुहोस् कति राम्रो देखिएको छ यहाँ। अब तपाईको चाहिँ माथि ठुलो छ, मुनि सानो छ, डबल चलिरहेको छ। अब तपाईले चाहिँ के गर्नुहोस् भन्दाखेरि यहाँ यदि तपाईले चाहिँ एड गर्न चाहनुहुन्छ म्युजिक भने तपाईले म्युजिक एड गर्न पनि सक्नुहुन्छ। मैले चाहिँ अहिले फिलहाल म्युजिक यहीँकै चाहिँ रहन दिन्छु है, तपाईले चाहिँ म्युजिक एड गर्न पनि सक्नुहुन्छ। अब सिम्पली यति गरिसकेपछि तपाईले के गर्नुहोस् भन्दाखेरि मैले सेम देखाएको भिडियो अनुसार चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ इफेक्टलाई सिम्पली क्लिक गरेर तपाईले चाहिँ भिडियो इफेक्टलाई क्लिक गर्नुहोला। त्यसपछि यति क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँनेरि मोड पाउनुहुन्छ। यो मोडलाई सिम्पली तपाईले क्लिक गर्नुहोला। अब वेट गर्नुहोला, यहाँ खुलिरहेको छ है। सिम्पली तपाईले चाहिँ यहाँ मोडलाई चाहिँ तपाईले चाहिँ क्लिक गरेर चाहिँ सिम्पली अब पर्खिनुहोला। ओके, अब यो खुलिसकेको छ। तपाईले चाहिँ यहाँ सिम्पली एउटा देख्दै हुनुहुन्छ यहाँ तलनेरि गोल्ड कन्फेटी भन्ने छ हैन, गोल्ड कन्फेटी भन्ने छ। सिम्पली यसलाई चाहिँ क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसकेपछि तपाईको चाहिँ यस्तो खालको आउँछ है। यसलाई चाहिँ टिक गर्नुहोला।
त्यसपछि तपाईँको भिडियोमा सबै आउनुको लागि के गर्नुपर्ने हुन्छ तपाईँले भन्दाखेरि यो चाहिँ सिम्पली तपाईँले कपी गर्दै जानुहोस्। यसरी सिम्पली कपी गर्दै जानुहोस् तपाईँको भिडियोको अन्तिमसम्म है। तपाईँले यसरी कपी गर्दै गएपछि भिडियोको अन्तिमसम्म कपी गर्दै गएपछि तपाईँको चाहिँ यहाँ एकचोटि हामी हेरौँ सिम्पली कस्तो भएछ। वाउ, एकदमै दामी भयो। पक्कै पनि I hope साथीहरू, यो यस्तो खालको भिडियो पनि तपाईँलाई चाहिँ पक्कै पनि रमाइलो भयो होला र बनाउन सक्नुहुन्छ। अब पक्कै पनि सिक्नुभयो होला। तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ यदि बुझ्नु भएन भने, के कति मेरो च्यानलबाट तपाईँहरूले बुझिरहनु भएको छ, मलाई जानकारी गराउनु होला। भन्दै यदि तपाईँहरूलाई चाहिँ कसरी अब यसलाई चाहिँ एक्सपोर्ट गर्ने भन्ने थाहा छैन भने तपाईँहरूले चाहिँ यहाँ माथि एरो आइकन देख्दै हुनुहुन्छ, सिम्पली तपाईँले चाहिँ यहाँनिर क्लिक गरेर एक्सपोर्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले चाहिँ सिम्पली यहाँ देख्दै हुनुहुन्छ यो चाहिँ अब कतिको कुन एचडीको डाउनलोड गर्न चाहनुहुन्छ त्यो एचडीको तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। ठुलो पनि सानो पनि बनाउन सक्नुहुन्छ है। सिम्पली तपाईँले चाहिँ यो पनि घटाउन सक्नुहुन्छ, यो पनि बढाउन सक्नुहुन्छ। सिम्पली तपाईँलाई कतिको चाहिँ मनपर्छ त्यत्तिकै बनाएर चाहिँ सिम्पली तपाईँले एरो बटनमा यसरी क्लिक गर्नुहोला। त्यसपछि हेर्न सक्नुहुन्छ यो डाउनलोड एक्सपोर्ट हुँदैछ। ओके साथीहरू, बिदा हुनुभन्दा पहिला यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउनुहोला। भन्दै बिदा माग्न चाहन्छु आजको भिडियोबाट। अर्को भिडियोमा भेट्ने बाचाका साथ बाई, टेक केयर।